साथीहरू, सेवा समुना सेवा र नमस्कार। तपाईहरु सबैलाई मेरो यो स्पोर्ट्स मिनी ब्लगमा स्वागत छ। आज धेरै दिनको लामो अन्तराल पश्चात फेरि सानो स्पोर्ट्स हाइलाइट लिएर उपस्थित भएको छु। आजको मेरो यो ब्लगमा प्रीति राई आबद्ध भएको इतिहाद एफसी क्लब र ओमन एफसी क्लबमा भएको गेमको हाइलाइट्स देखाउन गइरहेको छु, जसमा ओमन एफसी 1 र इतिहाद क्लबले 3 गरेर जित प्रीति राई आबद्ध भएको इतिहाद क्लबले जित्न सफल भएको थियो। आशा छ तपाईहरुले यस मेरो स्पोर्ट्स मिनी ब्लगलाई हेरेर मन पराइदिनु हुनेछ र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला र मैले गर्नुपर्ने केही सुधारहरू छ भने कमेन्टमा लेखिदिनु होला। आउने दिनहरूमा म सुधार गर्दै जानेछु। यो मेरो पहिलो प्रयास हो, भोइसओभरको गर्ने प्रयास र सिक्दैछु। तपाईहरुको माया प्रेम साथको आशा गर्दै हाइलाइट देखाउन गइरहेको छु। धन्यवाद। यहाँ देख्नुहुनेछ सायद पेनाल्टी भएको थियो, कसले हान्ने भनेर डिस्कसिङ भइरहेको छ। प्रीति राईले पनि हान्न चान्स छ, तर प्रीति राईले हान्नु भएन। प्रीति राई सायद केही भयो होला, उहाँ एक्लै उतातिर लाग्नुभयो। स्याड स्याड देखिन्छन्। पोजिटिभ सोचौँ, राम्रै हुनेछ। हेर्नुहोस् प्रीति राईको ड्रिब्लिङ, ल प्रीति राईको क्यारी, प्रीति राईको पास, ल हेर्नुहोस् कसैले सक्छ त प्रीति राईलाई? नेपाली मिसी त्यसो भए हेर्नुहोस् प्रीति राईको पास टक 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 खुट्टामै दिने सफल भएकी छिन् र हामीलाई गर्व लाग्छ प्रीति राईले इन्टरनेसनल खेलमा सफल हुनुभएको छ। नेपालमा पनि प्रीति राई जस्तो दुई तिनजना अझै तिन चारजना जन्मिने भने नेपाली महिला क्लबले चाँडै नै वर्ल्ड कप खेल्न सफल हुनेछ भन्ने हामी सबैले आशा राखौँ। ल त साथीहरू, तपाईँहरूलाई बाँकी म सम्पूर्ण हाइलाइट देखाउनेछु। मेरो यो स्पोर्ट्स मिनी ब्लगलाई हेरेर साथ समर्थन दिनेहरूका धेरै धेरै धन्यवाद। सेवाहरू सेवा समुना।